श्री कृष्ण युवा परिषद सिक्किम राज्य एवं छलमथाङ युवा परिषदको संयुक्त तत्वावधानमा श्री महामती प्राणनाथ सत्संग भवन छलमथाङ दक्षिण सिक्किममा रक्तदान शिविर कार्यक्रमको आयोजना गरिएको थियो। उक्त कार्यक्रमको मुख्य अतिथि सिक्किम सरकारका यातायात विभागका प्रमुख सल्लाहकार एवं झुम सालघारीका विधायक मदन सेन्चुरी उपस्थित रहेका थिए। साथै अन्यान्य गण्यमान्य व्यक्तिहरू पनि उपस्थित रहेका थिए। कार्यक्रमको प्रथम चरणमा मुख्य अतिथि विधायक मदन सेन्चुरीद्वारा रक्तदान शिविरको उद्घाटन गरियो भने पूर्व पञ्चायत बर्मेक जीपीयू वाइबी लिम्बू रक्तदान शिविरको प्रथम रक्तदाता थिए। यस कार्यक्रमको सम्पूर्ण जानकारी श्री कृष्ण प्रणामी युवा परिषद सिक्किम राज्यको सहप्रचार प्रसार सचिव निशान दुलालले दिएका छन्।
हाम्रो श्रीकृष्ण प्रणामी धर्मसभा छलमथाङ युवा परिषद धर्मसभा साथै गाउँको सम्पूर्ण युवा सर्वधर्म समितिको सदस्य सदस्यगण लगायत हाम्रो 94-95 बर्मेक सिनियर सेकेन्डरी स्कुलको जुन चाहिँ एउटा टिम थियो, ब्याचमेटहरू थियो, उहाँहरू सबैको संयुक्त तत्त्वावधानमा यो आयोजना गरिएको छ र यसलाई आज हाम्रो मुख्य अतिथि।
विशेष गरिकन आज चौथो दिनको वितर्क कथा श्रवण तपाईँहरूले लिइसक्नु भएको छ र मैले पनि आयोजक समितिको निम्तलाई सहर्ष स्वीकारेर यो पुनित अवसरमा आफ्नो उपस्थिति दिने मौका पाएँ र यसको निम्ति आयोजक समितिलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अनि विशेष गरिकन यहाँ उपस्थित हाम्रा वर्तमान पञ्चायत सभापति जो अहिले हामीसँग हुनुहुन्थ्यो, मान्य पञ्चायत सदस्यगण, पूर्व जिल्ला पञ्चायतका उपसभापति उपाध्यक्ष भीम लाखेज्यू, त्यसरी नै आयोजक समितिका सम्पूर्ण अध्यक्ष उपाध्यक्ष सदस्यगण अनि विभिन्न विभागीय अति आदरणीय अधिकारीवर्ग तथा सेवानिवृत्त अति आदरणीय अधिकारीवर्ग अनि उपस्थित हाम्रा आदरणीय यस छलमथाङ गाउँका भक्तजन, यहाँहरूलाई नमन गर्दै यहाँको आशीर्वाद लिएर म मेरो कुरा यहाँ राखेँ।